विराटनगर स्थित दुग्ध वितरण आयोजनाले डेरी ह्वाइटनरको उत्पादन सुरु गरेको छ। डीडीसीले डेरी ह्वाइटनर दुध 400, 500, 800 र 1000 ग्राम तौलका प्याकेजिङमा बजारमा पठाउने तयारी गरेको छ। नेपालमा अघिल्लो वर्ष मात्र डेरी ह्वाइटनर आयात गर्दा 50 करोड रुपैयाँ विदेशिएको डीडीसीले जनाएको छ। भारत लगायत तेस्रो मुलुकबाट आयात हुने ह्वाइटनर दुधलाई प्रतिस्थापन गर्ने उद्देश्यले आयोजनाले व्यावसायिक उत्पादन गरिसकेको भए पनि औपचारिक रूपमा बिक्री भने प्रारम्भ गरेको छैन। डीडीसीले 25 किलोग्रामको स्किम्ड मिल्क पाउडर र होल मिल्क पाउडर पनि नियमित बिक्री गर्ने जनाएको छ।
एसएमपी भन्ने एउटा धुलो दुध हो र डब्लुएमपी भने पनि यो धुलो दुध नै हो। त्यसको अलावा यो डेरी ह्वाइटनर पनि यो तिनटै धुलो दुधै हो। तिनटै धुलो दुध मध्येमा चाहिँ एसएमपी त हामीले अहिलेसम्म त्यसरी मार्केटमा चाहिँ बढी स्टक भए पनि हामीले मार्केटमा बेच्ने गरेका छैनौँ। यो डब्लुएमपी पनि हामीले भर्खरै बनाएका छौँ र यो दुईवटा आइटम चाहिँ अब हामी बजारमा आवश्यकता अनुसार चाहिँ फ्लो गर्नको लागि चाहिँ तयारी गर्दैछौँ।
डेरी ह्वाइटनर उत्पादन गरेर बजारमा लैजाने बित्तिकै भारतबाट तत्काल 50% आयात घट्ने डीडीसीको विश्वास छ। डीडीसीले उत्पादन गरेको डेरी ह्वाइटनर अहिले भारतबाट आयातित एभरेडी, नेस्ले लगायत ब्रान्डहरूभन्दा सस्तो र गुणस्तरीय हुने आयोजनाको दावी छ।
गुणस्तरमा त हामी प्रतिबद्ध छौँ। डिडिसी टिएकै गुणस्तरमा टिकेको हो। हामीले कुनै पनि चिज यहाँबाट उत्पादन हुने कुनै पनि चिजमा चाहिँ गुणस्तरमा हामीले कमजोरी गरेका छैनौँ, कहिले पनि गरेका छैनौँ भने यो प्रडक्टमा पनि हामीले कमजोरी गर्नुपर्ने त कुरै रहँदैन।
विराटनगरमा सुरु भएको नयाँ प्लान्टबाट दैनिक 3000 किलोग्राम डेरी ह्वाइटनर उत्पादन भइसकेको छ। बजार विस्तारसँगै क्षमता पनि वृद्धि गर्ने आयोजनाले जनाएको छ। नयाँ उत्पादनसँगै पूर्वी नेपालमा मिल्क होलिडेको अवस्था केही वर्षका लागि कम हुने बताउँदै डीडीसीले डेरी ह्वाइटनरलाई सफलतापूर्वक बजारमा लैजान सके वर्षको थप 52 लाख लिटर दुधको सहज व्यवस्थापन हुने जनाएको छ। बिनु तिमसिना, मोरङ।